रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिनेछ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with कान्तिपुर समाचार।
इजरायल र हमास बीच युद्धविराम सम्झौताले गाजामा 15 महिनादेखि जारी युद्ध अन्त्य हुने अपेक्षा। हमासको नियन्त्रणमा रहेका विपिन जोशी रिहा हुनेमा परिवार आशावादी। एमाले नेतृत्वसँग काम गर्न भने जस्तो सहज नभएको कांग्रेसका मन्त्रीहरूको गुनासो। गठबन्धनमा अविश्वास नल्याउन नेतृत्वको निर्देशन। सरकारको आयुबारे सत्ता पक्ष र विपक्षबीच जुहारी। सहकारी ठगी मुद्दामा काठमाडौंमा हाजिर हुने शर्तमा कास्की अदालतबाट धरोटीमा रिहा भएका पूर्व डीआईजी जोशी सम्पर्कविहीन, गृह प्रशासनले दिएको सुविधाको दुरुपयोग। सरकारले कर छुट दिए पनि सार्वजनिक यातायातमा विद्युतीय सवारीको प्रयोग बढ्नै सकेन। पर्याप्त चार्जिङ स्टेशनकै अभाव, सरकारी आश्वासनमा व्यवसायीकै अविश्वास। र जय ट्रफी मेन्स एलिट कपको उपाधि नेपाल पुलिस क्लबलाई, फाइनलमा त्रिभुवन आर्मी क्लब 28 रनले पराजित। साहब आलम प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमास बीच गाजामा 15 महिनादेखि जारी युद्ध रोक्ने सहमति भएको छ। यो सँगै बन्धक रिहाई सम्बन्धी अर्को सम्झौता पनि भएको छ। आइतबारदेखि सम्झौता कार्यान्वयनमा आउने दुवै पक्षको भनाइ छ। पहिलो चरणको सम्झौता 6 सातासम्म लागू हुनेछ भने यो कार्यान्वयन भए दोस्रो र तेस्रो चरणको वार्तासँगै नयाँ सम्झौता हुनेछ। त्यसबेला हुने सम्झौताले गाजामा यो युद्धलाई पूर्ण रूपमा अन्त्य गर्न सक्नेछ। तर इजरायल र हमास बीच यो त्रासदीपूर्ण युद्धले विश्वलाई सधैँ झस्काइरहनेछ।
सन् 2023 अक्टोबर 7 मा प्यालेस्टाइनी समूह हमासले अप्रत्याशित रूपमा दक्षिणी इजरायलमा आक्रमण गरेपछि युद्ध सुरु भएको हो, जुन आक्रमणमा एकै दिन 1200 मानिसको मृत्यु भएको थियो। त्यसमा 10 जना नेपाली पनि परे। हमासले त्यही दिन 250 जनालाई बन्दी बनाए, जसमा नेपाली विद्यार्थी विपिन जोशी पनि परे। हमास समूहले आक्रमण गरेपछि इजरायलले गाजाका सम्पूर्ण नाका बन्द गरेर आक्रमण थालेको हो। हमासको समर्थनमा हिजबुल्लाले पनि इजरायलमा आक्रमण थाल्यो। त्यसले युद्ध झन भड्कियो। अक्टोबर 13 मा इजरायलले गाजा सहरमा रहेका नागरिकलाई दक्षिणतर्फ जान आदेश दियो। त्यसपछि पश्चिमा मुलुकको दबावमा अक्टोबर 21 मा इजरायलले इजिप्ट हुँदै गाजाभित्र नै राफाह नाका सञ्चालनमा ल्यायो। अक्टोबर 27 मा इजरायलले गाजामा स्थलगत आक्रमण सुरु गर्यो। नोभेम्बर 15 देखि इजरायली सेना गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफामा प्रवेश गर्यो। नोभेम्बर 21 मा दुवै पक्ष 7 दिने युद्ध विराम गरे, तर त्यो लामो समय टिक्न सकेन र डिसेम्बर 1 देखि पुनः युद्ध सुरु भयो। डिसेम्बर 4 मा इजरायली सेनाले दक्षिणी गाजाको खान युनिसमा भीषण स्थलगत आक्रमण गर्यो, जसमा मानवीय सङ्कट नै उत्पन्न भयो। खाद्यान्नका लागि लामबद्ध गाजावासीमाथि पनि इजरायलले आक्रमण गर्यो। दिनदिनै जसो सयौं नागरिकको मृत्यु भयो। हमासलाई सहयोग गरेको भन्दै सन् 2024 को अप्रिल 1 मा इजरायलले सिरिया र इरानमाथि समेत धावा बोल्यो। सिरियाको दमास्कस स्थित इरानको दूतावासमा गरिएको हवाई आक्रमणमा इरानका उच्च कमान्डर सहित 7 जनाको मृत्यु भयो। जवाफमा इरानले इजरायल लक्षित सयौं मिसाइल प्रहार गर्यो। आक्रमण तीव्र पार्दै इजरायलले गाजाको रफाहलाई पूर्ण रूपमा नियन्त्रणमा लियो। त्यस बेलासम्म गाजामा चरम मानवीय सङ्कट उत्पन्न भयो। भौतिक क्षति त कति हो कति यकिनसम्म छैन। जुलाई 27 मा इजरायल अधीनस्थ गोलान हाइटमा लेबनानको हिजबुल्लाले गरेको रकेट आक्रमणमा 12 बालबालिकाको मृत्यु भयो। त्यस लगत्तै इजरायलले पुनः हिजबुल्ला लक्षित आक्रमण तीव्र पार्यो। अगस्त 1 मा इजरायली सेनाको आक्रमणमा हमासका सैन्य प्रमुख मोहम्मद डिएफको मृत्यु नै भयो। यसले हमासलाई झन ठूलो चोट लाग्यो। उता इजरायलले अगस्त 23 मा लेबनानमा हिजबुल्लाका सदस्यहरूको वाकीटकी विस्फोट गरायो, जसकारण मध्यपूर्वमा झन तनाव थपियो। इजरायलले लेबनानमाथि गरेको आक्रमणमा हिजबुल्लाका प्रमुख हसन नसरुल्लाको मृत्यु भयो।
16 अक्टोबरमा त इजरायली आक्रमणमा हमासका प्रमुख याहया सिनवरको नै मृत्यु भयो। मध्यपूर्वमा युद्ध चर्किँदै गएपछि अन्तर्राष्ट्रिय समुदायबाट युद्ध विरामको प्रयास भइ नै रहेको थियो। अमेरिकाको पहलमा लामो कसरतपछि नोभेम्बर 27मा इजरायल र हिजबुल्लाबीच युद्ध विराम भयो, तर इजरायल र हमास बीच भने युद्ध चलि नै रह्यो। नोभेम्बर 5मा अमेरिकामा भएको राष्ट्रपतीय चुनावमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि हमासले बन्धक रिहाई नगरे मध्यपूर्वले थप विनाशको सामना गर्नुपर्ने चेतावनी दिनुभयो। त्यसपछि इजरायल र हमासलाई युद्ध विरामको दबाव बढ्यो। अमेरिका, इजिप्ट र कतारको पहलमा दोहामा दुवै पक्षलाई सँगै राखेर युद्ध विराम गराउन लामो छलफल भयो। अन्ततः बुधबार युद्ध विराम र बन्दी रिहाईको सम्झौता भयो, जुन हुँदासम्म गाजामा 46,000 मानिसको मृत्यु भइसकेको थियो। दुवैतर्फ गरी लाखौं मानिस घाइते भएका छन्। गाजा त सयौं वर्षसम्म उठ्न नसक्ने गरी थला परिसकेको छ। युद्ध विरामपछि अहिले इजरायल र गाजामा मात्र होइन, विश्वभर नै खुसियाली छाएको छ। तर यो युद्ध विरामलाई पूर्ण अवधिको बनाउन अझै पहलको खाँचो छ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
इजरायल र प्यालेस्टाइनी लडाकु समूहबीच गाजा युद्धविराम र बन्धक रिहाई सम्बन्धी सम्झौता आगामी आइतबारदेखि कार्यान्वयनमा आउने भनिए पनि गाजामा इजरायलको आक्रमण भने रोकिएको छैन। इजरायलको आक्रमणमा विगत 24 घण्टामा गाजामा कम्तीमा 81 जनाको मृत्यु भएको छ भने 188 जना घाइते भएका छन्। गत 24 घण्टामा इजरायलले गाजामा करिब 8 पटक आक्रमण गरेको हमासको दावी छ। यद्यपि इजरायलले भने यो विषयमा कुनै प्रतिक्रिया दिएको छैन। यसबीच इजरायलले हमासलाई गैराती भएको युद्धविराम सम्झौताबाट पछि हटेको आरोप लगाएको छ। यही कारण देखाउँदै सम्झौताका सम्बन्धमा इजरायली मन्त्री परिषदमा हुने भनिएको मतदान पछि धकेलिएको बीबीसीले जनाएको छ। हमासले भने आफू युद्धविराम सम्झौतामा अडिग रहेको दावी गरेको छ। युद्धविराम सम्झौतामा सहमति भएको खबरसँगै गाजाको नाकामा भने थुप्रै मानवीय सहायता बोकेका ट्रकहरू गाजा प्रवेशको पर्खाइमा रहेको बताइएको छ। हिजो मात्र कतार, अमेरिका र इजिप्टको मध्यस्थतामा दोहामा भएको वार्तामा गाजा युद्धविराम सम्बन्धी दुवै पक्षबीच सहमति भएको थियो।
15 महिनादेखिको इजरायल हमास बीच चलिरहेको युद्धको अन्त्य गर्ने सम्झौता त भएको छ, तर हमासको नियन्त्रणमा रहेका नेपाली विपिन जोशीको अवस्था के छ? के हमासले बन्धक रिहा गर्ने सूचीमा जुन 34 जनाको नाम प्रकाशित गरिएको छ त्यसमा विपिन जोशीको नाम समावेश नभएपछि सर्वत्र चासो र चिन्ता व्यक्त भएको छ। सोसल मिडियामा नेपालीहरूले ह्यासट्याग विपिन जोशीको ट्रेन्ड नै चलाएका छन् र नेपालीहरूले hashtag save Bipin Joshi, release Bipin Joshi, hashtag Qatar save Bipin Joshi लगायतका ट्रेन्डहरू चलाएका छन् र सरकारले फितलो प्रयास गरिरहे पनि नागरिक स्तरबाट सोसल मिडिया प्रयोगकर्ताहरूले यो अभियान चलाएका छन्। इजरायल र हमास बीच 15 महिना अघि सुरु भएको युद्धका क्रममा हमासले बन्धक बनाएका कञ्चनपुरका युवक विपिन जोशी फर्कने आशा अझै मरेको छैन। विपिनका बुबा आमा र बहिनीसहित आफन्तहरू आज पनि सरकारले विशेष पहल गरेर विपिनलाई सकुशल नेपाल फर्काउने आशामा बसेका छन्। इजरायल र हमासबीच भएको पछिल्लो युद्ध विरामले विपिनको घरमा फेरि एकपटक आशाको सञ्चार गरेको छ। हरिश्चन्द्र बागको यो रिपोर्ट हेरौँ।
प्यालेस्टाइनको लडाकु समूह हमासको नियन्त्रणमा रहेका 94 जना बन्धकमध्ये एक हुनुहुन्छ नेपाली विद्यार्थी विपिन जोशी। युद्ध विरामको खबरले कञ्चनपुरका विपिन जोशीको परिवारलाई केही आशावादी त बनाएको छ, तर पहिलो चरणमै विपिन रिहाई हुने सम्भावना कम देखिएपछि बेचैनी पनि उत्तिकै बढेको छ। इजरायल र हमासबीच भएको सम्झौता अनुसार पहिलो चरणमा 33 जना बन्धक रिहा हुनेछन्, जसमा बालबालिका, महिला सैनिक, गैर सैनिक र 50 वर्षमाथिका व्यक्तिहरू समावेश छन्।
विपिन हमासको बन्धकमा भएको 15 महिनाभन्दा बढी भइसक्यो र हिजोको हामी समाचारले हिजो युद्धविरामको समाचारले हामीमा केही आशा पलाएको छ कि नेपाल सरकारले अलि सम्बन्धित देशहरूसँग बढी पहल गरेर विपिनलाई छुट रिहा गराइदिनु हुने आशा छ।
यसअघि गत वर्ष केही दिनका लागि भएको युद्धविरामका क्रममा नेपालको कूटनीतिक पहल नपुगेकै कारण विपिनको रिहाई हुन नसकेको परिवारको बुझाइ छ। तर अब दुई पक्षबीच युद्धविराम हुँदा सरकारले यो मौका गुम्न दिन नहुने विपिनकी आमाको अनुनय छ।
अहिले पनि युद्धविराम भइरहेको छ, यसमा पनि इजरायली मात्र छुट्ने भनिराखेका छन् र अब जुन देशले पहल गरेका छन् तिन देशका नागरिक त छुट्न सक्ने हुन्। त्यस कारणले प्लिज सरकारलाई मेरो आग्रह छ कि प्लिज यो मौका, यो चान्स नगुमाइदिनु होला। प्लिज मेरो छोरा विपिनलाई जसरी पनि रिहाई गरिदिनु होला।
युद्धको समयमा बन्धक बनाइएका विपिनसहित सबैको रिहाईका लागि यो सम्झौता महत्त्वपूर्ण मानिएको छ। त्यसो त परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायलका मन्त्री र राजदूत तथा कतारका विदेश राज्य मन्त्रीसँग विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरिसक्नु भएको छ। यी सबै घटनाक्रमका बीच विपिनका परिवारजन मात्र नभई सिङ्गो देश नेपाली विद्यार्थी विपिनको सुरक्षित घर फिर्तीको प्रतीक्षामा छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
सरकारले 6 महिना भइसक्दा पनि अपेक्षित काम गर्न नसकेको भन्दै आलोचना भइरहँदा सत्ता साझेदार नेपाली कांग्रेसका मन्त्रीहरूले एमाले नेतृत्वसँग काम गर्न कहीँ न कहीँ समस्या हुने गरेको गुनासो गरेका छन्। फटाफट काम गर्न नपाएको, अघिल्लो सरकारले ल्याएको बजेटभित्र खुम्चनु परेको र नयाँ योजना ल्याउन नमिलेको सरकारमा सहभागी कांग्रेसका मन्त्रीहरूको गुनासो छ। नेतृत्वले भने गठबन्धनमा अविश्वास हुने अवस्था नल्याउन र सातामा 5 दिन मन्त्रालयको अनि 2 दिन पार्टी र जनताको काममा ध्यान दिन निर्देशन दिएको छ।
सात बुँदे सहमति अनुसार नेकपा एमालेको नेतृत्वमा नेपाली कंग्रेस सहितको सरकार बनेको 6 महिना भइसक्दा पनि अपेक्षित परिणाम दिन नसकेको भन्दै कांग्रेसकै एउटा समूह असन्तुष्ट छ। त्यसो त कांग्रेसकै कतिपय मन्त्रीहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकारमा काम गर्न त्यति सजिलो नभएको गुनासो गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले बिहिबार पार्टीबाट सरकारमा सामेल 10 मन्त्री र 2 राज्य मन्त्रीलाई बोलाएर काम कारबाहीबारे जानकारी लिनुभएको थियो, जहाँ कतिपय मन्त्रीहरूले एमालेसँग काम गर्दा कहीँ न कहीँ समस्या हुने गरेको गुनासो गरे।
कति कुराहरू सोचे अनुसारको काममा जति फास्ट हुनुपर्ने, जति अगाडि बढ्नुपर्ने त्यो कुराहरू कुनै न कुनै कारणबाट कहीँ न कहीँबाट अप्ठ्याराहरू भएको महसुस हाम्रा साथीहरूले गरेछ। तर हाम्रा नेताहरू मिलेर त्यसलाई समस्या समाधान गर्नेहरू उपायहरू बताइराख्नु भएको छ।
संसदीय कार्य समिति सहितको बैठक बोलाएर नेपाली कंग्रेसले सबै मन्त्रीहरूसँग 6 महिनाको कामको हिसाब किताब मागेको। कांग्रेसका अधिकांश मन्त्रीहरूले अर्को सरकारले ल्याएको नीति तथा कार्यक्रमका आधारमा बनेको बजेट अनुसार काम गर्नु परेको, प्रधानमन्त्री केपी शर्मा ओलीबाट पर्याप्त सहयोग नपाएको र आफूसँग कार्यक्रम र काम गर्ने हुटुटी भए पनि कानुनी समस्या र बजेट नभएको गुनासो गरेका थिए। पार्टी सभापति सहितका पदाधिकारीहरूले भने अहिले अवस्था र बजेट अनुसार जति काम गर्न सकिन्छ त्यसलाई नतिजामुखी बनाउन निर्देशन दिएका थिए।
मन्त्रीहरूले काम गर्ने कुरामा मन्त्रीहरूको विषयमा कुनै धेरै ठुलो समस्या छैन। कहीँ कहीँ कानुनका अभावले, कहीँ कहीँ समानताका अभावले, कहीँ कहीँ संयोजनका अभावले केही केही समस्याहरू देखिएका होलान्। त्यसलाई चाहिँ हामीले पार्टीगत रूपमा पनि फुकाउँछौँ, संयन्त्रका माध्यमबाट पनि फुकाउँछौँ र दुवै पार्टीका बिचमा बसेर समन्वयका हिसाबले यसलाई फुकाउँदै लगेर हामी कामको गतिलाई अगाडि बढाउँछौँ भन्ने निर्णय।
त्यसो त यसअघि पनि सरकारको काम कारबाहीको ब्रिफिङ गर्ने क्रममा कांग्रेसका केही मन्त्रीले प्रधानमन्त्री ओलीसँग काम गर्न अप्ठ्यारो भएको गुनासो गरेका थिए। पछिल्लो समय कांग्रेस र एमाले बीच भित्री रूपमा खटपट भएको समेत चर्चा चलिरहँदा मन्त्रीहरूले भने गठबन्धनको बचाउ गरेका छन्।
हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्। अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीजीहरूबाट आएको कुरा भनेको एमाले, नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको सात बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ।
बैठकले कांग्रेसबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूले अब हप्तामा 2 दिन पार्टी केन्द्रीय कार्यालयमा गएर नेता तथा कार्यकर्ता र सर्वसाधारणको गुनासो सुन्न पनि निर्देशन दिएको छ। त्यसका लागि मन्त्री हप्तामा 5 दिन मन्त्रालयमा र 2 दिन केन्द्रीय कार्यालयमा खटिनु पर्नेछ। कांग्रेस नेतृत्वले सांसदको चासो, सुझाव र अपेक्षालाई समेत समन्वय गर्न मन्त्रीहरूलाई निर्देशन दिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएदेखि नै सरकार ढल्ने र नढल्ने विषयमा स्वयं प्रधानमन्त्री ओली र विपक्षी दलका नेता पुष्पकमल दाहालबीच जुहारी नै चलिरहेको छ। सरकार गठनको 6 महिना पुग्दा त्यो जुहारी फेरि एकपटक उत्कर्षमा पुगेको छ। त्यसैकारण कर्मचारी प्रशासन र नागरिक स्तरमा समेत सरकार ढल्न लागेकै हो त भन्ने प्रश्न उठ्न थालेको छ।
यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यता यता ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो।
गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन।
सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दलका नेता पुष्पकमल दाहालका आजभोलिका अभिव्यक्तिमा छुट्दै नछुट्ने कुरा हुन् यी। प्रधानमन्त्री कहिले आफ्नो कार्यकालको मिति दोहोऱ्याउनुहुन्छ भने कहिले सरकारको आयु। दाहाल भने सरकार ढलिहाल्छ भन्दै भविष्यवाणी सुनाइरहनुहुन्छ। हिजो आज फेरि प्रधानमन्त्रीको अभिव्यक्तिमा सरकार ढल्ने भन्ने हल्ला चलेको भन्दै त्यसको खण्डन दोहोरिन थालेको छ।
आजै ढल्छ, भरे नै ढल्छ, बिहान ढलेन, हेर है चराक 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 गर्दैछ, ढल्ल ढल्ल लाग्यो, ढल्ल ढल्ल बाङ्गो भइसक्यो है सरकार, दिउँसोसम्ममा ढल्छ, दिउँसो के भएर रोक्यो, हावा कम चल्यो कि क्या हो, बेलुकासम्ममा ढल्छ भन्नेहरू।
प्रधानमन्त्रीले जस्तै सरकारमा रहेका हरेक जसो मन्त्रीहरूले पनि यही कुरा बारम्बार बताइरहनु परेको छ। कांग्रेस एमाले बीचको गठबन्धन अप्राकृतिक र अपारदर्शी भएको माओवादी अध्यक्ष दाहालको सुरुदेखि रट भने अझै छुटेको छैन।
रातको अँध्यारो खोज्न किन पर्यो भन्दाखेरि चाहिँ यो अपारदर्शी छ, किनभने उहाँहरूलाई साँचो कुरो जनताले थाहा पाउलान् कि भन्ने डरले गर्दाखेरि उहाँहरू राति 12 बजे छान्नुभयो, त्यसो गर्नै पर्दैन थियो, त्यसकारण यसलाई अपारदर्शी भनिएको।
कांग्रेस एमालेको सरकार परिवर्तन हुँदैन भन्ने सत्तारूढ दल र सरकार कुनै पनि बेला ढल्ने विपक्षी दलको अभिव्यक्तिले जनमानसमा असमञ्जसको स्थिति बनेकै छ। कर्मचारी तन्त्रमा समेत नकारात्मक असर परेको छ।
सरकारहरू सङ्ख्याले स्थिर बन्ने तर भावले अस्थिरता झल्किने खालका अभिव्यक्तिहरू आउँदै गर्दाखेरि समग्र सत्ता सञ्चालन र दैनन्दिन गतिविधिमा नकारात्मक प्रभाव पर्ने देखिन्छ। एक त नियमित रूपमा काम कारबाही हुने, कार्य सम्पादन हुने क्षेत्रमा पनि कर्मचारी तन्त्रले पनि चासोका साथ काम गर्न नसक्ने।
काङ्ग्रेसकै बीचमा देखिएका असन्तोषकै सङ्केतहरू हुन सक्लान् उहाँलाई आएका, त्यो आएका सङ्केत आएका काङ्ग्रेसले नै दिएको सङ्केत हुन सक्छ, सरकारमै सामेल अरू दलहरूले पनि उहाँलाई सङ्केत दिएको हुन सक्छन्।
विपक्षी दलले सरकारमाथि प्रश्न उठाउनु र सरकारले आफ्नो प्रतिरक्षा गर्नु स्वाभाविकै हो, तर सरकारको आयु र स्थिरताका विषयमा सत्ता पक्ष र प्रतिपक्षबीच दोहोरी चलिरहनुले भने संशयको स्थिति पैदा भएको छ। न त यो राजनीतिक स्थिरता र सुशासनका लागि भन्दै गठित सरकारकै लागि सकारात्मक सङ्केत हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नेपालगञ्ज सहकर्मी जे पाण्डे र दशरथ राई, काठमाडौँ।
स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको मुद्दा लागेका गोर्खा मिडियाका पूर्व प्रबन्धक निर्देशक समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति काठमाडौँ जिल्ला अदालतको आदेशमा 60 लाख रुपैयाँ धरौटी राखेर रिहा भए पनि त्यही आरोप लागेका पूर्व डीआईजी छविलाल जोशी सम्पर्कविहीन छन्। कास्की जिल्ला अदालतबाट सँगै धरौटीमा रिहा भएका लामिछाने काठमाडौँ अदालतमा उपस्थित हुनुभयो, तर जोशी न अदालत पुग्नु भएको छ न प्रहरीको सम्पर्कमा, जबकि दुवैजनालाई प्रहरीले अदालतबाट पक्राउ पुर्जी लिएको थियो।
काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको मुद्दा खेपिरहेका गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी अदालतमा हाजिर हुनुभएको छैन, जबकि उनी जस्तै अर्का आरोपी रासपा सभापति रवि लामिछाने अदालतमा उपस्थित भएर थुनछेकको बहसपछि धरौटीमा रिहा भइसक्नु भएको छ। दुवैजना आरोपी पोखराको सूर्यदर्शन सहकारीको ठगी मुद्दामा सँगै धरौटीमा रिहा हुनुभएको थियो। सरकारले प्रतिशोध साधेको आरोप लाग्न थालेपछि गृह प्रशासनले रासपा सभापति लामिछाने सहित जोशीलाई पनि बाहिरै राखेर काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने सुविधा दिएको थियो। लामिछानेले आफू शुक्रबार नै अदालतमा हाजिर हुने भने पनि आइतबार मात्र पुग्नुभयो, तर अर्का अभियुक्त जोशी चाहिँ बिहिबारसम्म उपस्थित हुनुभएको छैन। कानुनको नजरमा उहाँ फरार अभियुक्त हुनुभएको छ।
रवि लामिछाने पनि उहाँ प्रहरीले पक्राउ गरेर ल्याएन, उहाँ धरौटी राखेर यहाँ आफै उपस्थित हुनुभएको। त्यो भएकोले अरू प्रतिवादीहरूको नाममा म्याद जारी भएको छ।
यो मुद्दा भएकोमा अहिले जसको नाममा म्याद जारी भएको छ उहाँहरू फरार प्रतिवादीहरू हो, उहाँ आफै पनि आउन सक्नुहुन्छ या प्रहरीले भेटेको अवस्थामा चाहिँ अरू बेला पक्राउ गरेर पनि उपस्थित गराउन सक्छ।
जोशीमाथि मुद्दा दायर भइसकेको र अदालतले पक्राउ पुर्जी समेत जारी गरिसकेको अवस्थामा पनि उहाँ पक्राउ पर्नु भएको छैन। बरु उल्टै गृह प्रशासनलाई नै गुमराहमा राखेर सम्पर्कविहीन हुनुहुन्छ। पक्राउ पुर्जी जारी भइसक्दा पनि अभियुक्तहरू कसरी हिरासत बाहिरै रहन्छन् त?
हामीले रवि लामिछाने, छविलाल जोशी र कुमार रम्तेल जो पोखरा कास्की जिल्ला अदालतमा चाहिँ चलाइएको मुद्दाको प्रतिवादी हुनुहुन्थ्यो, ती प्रतिवादीहरूलाई त्यो मुद्दाबाट छुटी जाने भएमा यो मुद्दा यहाँ चलेको हुनाले उपस्थित गराइदिन भनेर कास्कीलाई प्रहरी मार्फत लेखेको र कास्की जिल्ला सरकारी कास्कीले मुद्दा आवेदन गर्दाखेरि निजहरू विरुद्ध चाहिँ जिल्ला प्रहरी परिसर काठमाडौँमा अनुसन्धान भइरहेकोले त्यहाँ उपस्थित गराउने भनेर चाहिँ अभियोजनमा पनि लेखेको अवस्था थियो। तर अदालतले उहाँहरूको हकमा थुन्सेक आदेश गर्दाको अवस्थामा चाहिँ उपस्थित गराउने भनेर आदेश नदिएको कारणले उहाँहरूलाई प्रहरीले समातेर यो मुद्दामा उपस्थित गराउन नसकेको अवस्था हो। अदालतले आदेश नदिएपछि प्रहरी कार्यालय उहाँहरूले आफै उपस्थित हुन्छु भनी कागज गरेको भन्ने अनौपचारिक जानकारी हामीलाई छ।
कास्की जिल्ला अदालतमा प्रहरीले मुद्दा पेश गर्दा नै रवि र छवि छुट्टी जाने अवस्थामा पुनः प्रहरीकै जिम्मा दिन माग गरेको थियो। तर अन्य जिल्लाका मुद्दाका सम्बन्धमा आफै उपस्थित हुने शर्तमा उहाँहरू रिहा हुनुभएको थियो। अदालतमा उपस्थित नभएको बारेमा अब गृह प्रशासनले नै जवाफ दिनुपर्नेछ। गृह प्रशासनले आफै हाजिर हुने सुविधा दिए पनि प्रतिवादी उपस्थित नहुनुले आगामी दिनमा यस्तो सुविधामा पुनर्विचार गर्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ किरण पौडेल, काठमाडौँ।
सरकारले कर छुट दिए पनि सार्वजनिक यातायातमा विद्युतीय सवारीको प्रयोग बढ्नै सकेन लगायतका समाचार हामीसँग बाँकी नै छन्।
ब्रेकपछि पुनः स्वागत छ। ललितपुर महानगरपालिकाका बासिन्दाले महानगर नेतृत्वले समान रूपमा विकासको प्रत्याभूति दिलाउन नसकेको गुनासो गरेका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम महानगर महाबहसमा सहभागीहरूले शिक्षा, स्वास्थ्य तथा विकासका पूर्वाधार निर्माण मुख्य सहर केन्द्रित भएको बताएका हुन्। महानगर प्रमुख श्रीबाबु महर्जनले भने प्राथमिकता निर्धारण गरेर काम गरिरहेको दावी गर्नुभएको छ।
ललितपुर महानगरपालिकाका बासिन्दाले महानगर नेतृत्वले चक्रपथभित्र मात्र विकास केन्द्रित गरेको आरोप लगाएका छन्। चक्रपथ बाहिरको क्षेत्रलाई महानगर नेतृत्वले व्यवस्था गरेको उनीहरूको गुनासो छ। शिक्षा, स्वास्थ्य तथा पूर्वाधार निर्माणमा सबै ओडालाई उत्तिकै प्राथमिकतामा राख्न उनीहरूको सुझाव छ।
मङ्गलबजार एरियातिर हेर्ने हो भने एकदमै राम्रो छ। त्यहाँको विकास हेर्ने हो भने भित्रभित्र उहाँहरूले एकदम विकास गर्नुभएको छ। तर त्यहाँ रिङ रोडभन्दा बाहिर जाने हो भने त्यहाँ विकासको हामी एकदमै विकास कम देख्छौँ त्यहाँ। त्यसकारण म के भन्न चाहन्छु भने हाम्रो मेयर साहब खालि मङ्गलबजार एरियाको लागि मात्रै हो त, हाम्रो लागि होइन त। यो चाहिँ महानगरकै कमजोरी लाग्छ मलाई।
अहिले सबै स्कुलमा चाहिँ प्रत्येक स्कुलमा एउटा नर्स हुनुपर्छ भन्ने छ। अनि त्यो अब कुनै विद्यालयमा चाहिँ 1200-1300 जना हुन्छ, अनि कुनैमा चाहिँ कम हुन्छ। कम स्टुडेन्ट भएको विद्यालयमा चाहिँ त्यो नर्सले मतलब सजिलैसँग हेर्न सक्छ। जहाँ चाहिँ 1500 जति स्टुडेन्टहरू हुन्छ त्यहाँलाई चाहिँ एकजना नर्सले हेर्न गाह्रो हुन्छ नि त। त्यसको लागि चाहिँ एक दुईवटा नर्स एक्स्ट्राहरू चाहिँ राख्नुपर्ने अथवा केही गर्नुपर्ने भन्ने हो।
ललितपुर महानगरपालिकाका प्रमुख चिरिबाबु महर्जनले भने उपमहानगरपालिका हुँदा नै पूर्वाधारका क्षेत्रमा धेरै काम भएको बताउनुभयो। महानगरपालिकामा गाभिएका चक्रपथ बाहिरका क्षेत्रमा पनि प्राथमिकता निर्धारण गरेरै काम गरिरहेको दावी गर्नुभयो।
हिजोको उपमहानगरपालिका धेरै विकास भइसकेको छ, तर जोडिन आएको वडाहरूमा चाहिँ विकास गर्नुपर्ने थुप्रै आयामहरू बाँकी छन्। तसर्थ महानगरको तर्फबाट यसलाई चाहिँ हिजोको उपमहानगरको दाँजोमा यसलाई छिटोभन्दा छिटो ल्याउनुपर्छ भन्ने हाम्रो नीति अन्तर्गत हामीले बजेट विनियोजन वडालाई धेरै गरेका छौँ। यताको भन्दा द्रुत गतिले बढी छ। नगरस्तरीय योजनाहरूमा पनि यताभन्दा उता धेरै नै छन्। अब यहाँ विकास निर्माण गर्ने काममा चाहिँ हामीले यिनीहरू छिटोभन्दा छिटो उँभो लगाउनुको निमित्त धेरै योजनाहरू हामीले यतातिर चाहिँ डाइभर्ट गरिरहेका छौँ।
महानगर प्रमुख महर्जनले सार्वजनिक खरिद ऐन 2063लाई तत्काल सङ्घीय सरकारले परिवर्तन नगरे विकासको बाधक त्यही हुने बताउनुभयो। उहाँले महानगरको समग्र विकासका लागि स्थानीयवासी तथा सरकारवालालाई सहयोग गर्न आग्रह गर्नुभयो।
खानेपानी मन्त्री प्रदीप यादवले 98% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको दावी गर्नुभएको छ।
ललितपुरमा आयोजित भूकम्प र विपद जोखिम व्यवस्थापन विषय कार्यशाला गोष्ठीमा मन्त्री यादवले अबको एक वर्षभित्र 100% नागरिकमा आधारभूत खानेपानी पुर्याइसक्ने बताउनुभयो। उहाँले अहिले 27% नागरिकले मात्र शुद्ध खानेपानी पिउन पाएको उल्लेख गर्दै एक वर्षभित्र 57% नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउने गरी काम गरिरहेको बताउनुभयो।
सन् 2030 सम्म हाम्रो टार्गेट हो, तर एक वर्षभित्रमा 100% आधारभूत खानेपानी जनतामा पुर्याउँछौँ, यो मेरो प्रतिबद्धता पनि छ।
उहाँले सरसफाईमा पनि सरकारले धेरै काम गरेको दावी गर्नुभएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सदन छलेर अध्यादेश ल्याइएको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली बचाउमा उत्रनुलाई के भन्ने? ए विरोध मत्थर पार्न, बी औचित्य पुष्टि गर्न र सी संसदको अवमूल्यन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए विरोध मत्थर पार्नमा 30%, बी औचित्य पुष्टि गर्नमा मात्र 5% र सी संसदको अवमूल्यनमा 65% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
खानेपानी मन्त्री प्रदीप यादवले एक वर्षभित्रै सबै नेपालीलाई आधारभूत खानेपानीको पहुँचमा पुर्याउने घोषणा गर्नुभयो, के भन्नुहुन्छ? ए महत्वाकांक्षी लक्ष्य, बी भाषणमै मात्रै हो र सी स्वच्छ पानी कहिले त? जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बहुचर्चित ललिता निवास जग्गा प्रकरणको पर्दाफास गरेका पूर्व सचिव शारदा प्रसाद त्रितालले सरकारले अध्यादेश मार्फत संशोधन गरेको भूमि सम्बन्धी ऐनप्रति आक्रोश व्यक्त गर्नुभएको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणको छानबिन गर्न गठित तत्कालीन समितिका संयोजक त्रितालले नीतिगत भ्रष्टाचारलाई बढावा दिने गरी अध्यादेश ल्याइएको जिकिर गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो प्रमाणीकरण गर्नुभएको भूमि सम्बन्धी अध्यादेश राजपत्रमा भने प्रकाशित भइसकेको छैन। वनको जग्गा पनि भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई उपलब्ध गराउने गरी अध्यादेश ल्याइएको भन्दै विरोध भइरहेको छ। वन र निकुञ्जको जग्गा सम्बन्धी विषयमा एक पटकका मात्रै प्रयोग गर्ने गरी अध्यादेश मार्फत कानुन संशोधन गरिएको सरकारको दावी छ, तर यसले वन क्षेत्रमा दीर्घकालीन रूपमा असर गर्ने मन्त्रालयकै अधिकारीहरूको भनाइ छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आफूमाथि मन्त्रालयमा आक्रमणको प्रयास भएको गुनासो गर्नुभएको छ। पार्टी सभापति शेरबहादुर देउवाले आज बोलाएको छलफलमा मन्त्री खड्काले आफूमाथि मन्त्रालयमै आक्रमणको प्रयास भएको बताउनु भएको हो। केही दिन अगाडि मन्त्रालयबाट बाहिरिने क्रममा आफूमाथि आक्रमणको प्रयास भएको भन्दै मन्त्री खड्काले गृहमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। गृहमन्त्री रमेश लेखकले भने त्यसबारे आफूलाई किन नभनेको भन्दै प्रतिप्रश्न गरेपछि मन्त्री खड्काले प्रहरीलाई भनेको जवाफ दिनुभएको बैठकमा सहभागी एक नेताले जानकारी दिनुभयो। मन्त्री खड्काले आफूले घटनालाई सामान्य रूपमा लिँदै हातपातको प्रयास गर्ने व्यक्तिलाई छाड्न पनि भनिसकेको बताउनु भएको थियो। ती व्यक्ति छुटेको जानकारी समेत दिएका मन्त्री खड्काले ती को थिए भन्नेबारे नखुलाएको पनि बैठकमा सामेल एक नेताले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई अझ आधुनिक र उन्नत बनाउन सरकार प्रयासरत रहेको बताउनु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पहिलो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देशको शिक्षा र स्वास्थ्य क्षेत्रमा बिस्तारै उपलब्धि हासिल हुँदै गएको बताउनुभयो। पोखरामै स्वास्थ्य क्षेत्रको लागि जनशक्ति उत्पादन हुनु सकारात्मक रहेको भन्दै प्रधानमन्त्री ओलीले पोखरामै मृगौला प्रत्यारोपण हुनु नै विशेष उपलब्धि भएको बताउनुभयो।
अब पोखरामै 14वटा ट्रान्सप्लान्ट गरिसक्नु भएको छ, यो परिवर्तन होइन। किडनी ट्रान्सप्लान्ट मात्रै होइन, अरू सर्जरीहरू गरिसक्नु भएको छ, यो होइन। आज भर्खर इमर्जेन्सीको उद्घाटन गरियो, इमर्जेन्सी बिल्डिङ उद्घाटन गरियो, यो परिवर्तन होइन।
दीक्षित विद्यार्थीहरूले भने देशमै बसेर काम गर्ने इच्छा भएको भन्दै त्यसका लागि उपयुक्त वातावरण बनाइदिन सरकारसँग माग गरेका छन्।
सरकारी सेवामा नै कार्यरत छु।
र यस पश्चात पनि नेपाली जनताको सेवामा नै समर्पित रहनेछु र नेपाल बसेर जनताको सेवा नै गर्नेछु।
अब नेपालमा पनि गर्नै नसकिने भन्ने चाहिँ होइन, तर अब नेपालमा चाहिँ अलिकति त्यो हाम्रो तिनवटा कुरा छ कि स्यालेरी सेक्युरिटी होइन, त्यो चाहिँ अलिकति छैन। अब त्यसलाई अलिकति प्रोत्साहन गभर्मेन्टले चाहिँ प्रोत्साहन गरिदियो भने चाहिँ सायद नेपाली डक्टरहरू चाहिँ विदेश जानुहुन्न होला।
जुन रजिस्ट्रारहरूसम्म सबै करारमा छौँ कि होइन, अब ती कुराहरूलाई पनि अब थायी नियुक्ति गरिदिने होइन, त्यो अनुसारको सेवा सुविधादेखि लिएर अब हामीलाई चाहिँ जस वातावरण चाहिँ नेपालमै बस्ने भइदियो भने चाहिँ हामी चाहिँ यसरी विदेश जानु पर्थेन भन्ने चाहिँ हो।
रोजगारीको कुरा नै हो मेन चाहिँ। अब तपाईँको कति वर्ष भयो अहिले हेर्नुहोस्, तपाईँको लोकसेवाको एक्जाम त भएको नै छैन नि त। अब हामी अहिले चाहिँ यो छात्रवृत्ति करारमा काम गरिरहेको छौँ, त्यसपछि पनि हामी करारमा काम गर्न बाध्य हुन्छौँ।
बाहिर जानुभएको छ आफ्नो सेल्फ भनौँ न इम्प्रुभमेन्टको लागि, आफ्नै नलेजको लागि अझै बढाउनलाई जानुभएको छ होइन। त्यो नलेज गेन गरेर यहाँ आएर सेवा गर्दा हामीलाई पनि प्लस हाम्रो जेनेरेसनमा आउनेलाई पनि ट्रिटमेन्टको लागि त्यति नै धेरै अपर्च्युनिटीहरू खुल्छ जस्तो लाग्छ।
प्रतिष्ठानबाट विक्रमसम्म 2080 र 81मा स्नातकोत्तर उत्तीर्ण 43 विद्यार्थीलाई दीक्षित गरिएको हो। दीक्षित विद्यार्थीमध्ये सर्वोत्कृष्ट अङ्क प्राप्त दुई विद्यार्थी डाक्टर अरविन्द कुमार शाह र डाक्टर आशिष सापकोटालाई भिसी पदबाट विभूषित गरिएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले 2072 सालदेखि प्राज्ञिक कार्यक्रम अन्तर्गत स्नातक र स्नातकोत्तर तहसम्मको अध्यापन गराउँदै आएको छ। हाल स्नातकोत्तरतर्फ 10वटा विभागमा 91 जना र स्नातक तहमा 171 जना विद्यार्थी अध्ययनरत छन्। प्रतिष्ठानले यसै वर्षदेखि 50 सिटको एमबीबीएस कक्षा समेत सञ्चालन गरेको छ। अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ। डाक्टर, नर्स लगायतका स्वास्थ्य कर्मीको पेसागत दायित्व र सुरक्षाको प्रत्याभूति सुनिश्चित गर्न के गर्नु पर्ला?
स्यालेरी सेक्युरिटी इस्युजहरू हुनु पर्यो। अब तपाईँको चाहिँ अब राम्रो माहौल हुनु पर्यो, हेल्दी इन्भाइरोमेन्ट हुनु पर्यो।
आफूले पढे अनुसारको चाहिँ नि जब चाहिनु पर्यो र जब अनुसारको चाहिँ उसको बेसिक स्यालेरी हुनु पर्यो।
सुरक्षाको तिनीहरूलाई सेक्युरिटी गार्ड होला, नजिकैको स्वास्थ्य के अरे प्रहरी चौकीहरू चाहिँ हुन सक्छन्।
भारतकै हेर्ने हो भने पनि अब आकाश र पातालको फरक छ स्यालेरीको हिसाबले चाहिँ नेपालमा। अब त्यो चाहिँ अब गभर्मेन्टले चाहिँ मजाले म्यानेज गरिदिनु पर्यो।
सरकारले चाहिँ आफ्नो दरबन्दी पदपूर्ति गरेर त्यसमा चाहिँ जनशक्ति खटाएर
चाहिने जति दरबन्दीमा डाक्टर र नर्सको राखिदियो भने सजिलो हुन्छ।
अस्पतालहरूमा काउन्टरहरूमा चाहिँ एउटा सेक्युरिटी हुनपर्छ, काउन्टरहरूमा आफ्नै सिस्टम हुनपर्छ।
पेसेन्ट र अब डाक्टर नर्सहरूको बिचमा चाहिँ राम्रो कम्युनिकेसन हुनु पर्यो, जसमा चाहिँ उनीहरूले चाहिँ हामीले अब स्वास्थ्य कर्मीहरूले चाहिँ उनीहरूलाई चाहिँ सही कुराहरू चाहिँ भनिदिन पर्यो।
जस्तै सेक्युरिटीहरू भयो, पुलिस प्रशासनको कामहरू भयो, अनि जनताहरूमा पनि एउटा कुरा त तपाईँको चेतना नै कमी छ के।
कानुनले एकदमै कडाभन्दा कडा चाहिँ हुनुपर्छ।
नियम कानुन बनाएर त्यसलाई चाहिँ बनाउने मात्रै नै कि इम्प्लिमेन्टै गर्न सक्नुभयो भने हामीलाई चाहिँ त्यस्तो स्ट्रेस परिहाल्यो भने चाहिँ हामीलाई गुहार खोज्दै जाने कहाँ, र सकेसम्म त त्यस्तो स्ट्रेसै लिन नपर्ने वातावरण बनाइदिनु भयो भने पनि।
सुरक्षालाई सरकारको एउटा राष्ट्रिय नीति हुनु पर्यो।
धेरै लगानी लगाएर पढेको हुन्छ, त्यो अनुसार पैसा नभएपछि विदेश जाने भयो। अर्को कुरा सुरक्षाको ग्यारेन्टी अनि माफिया तन्त्रबाट चाहिँ हामी यो स्वास्थ्य क्षेत्रलाई बचाउनु पर्ने हुन्छ।
हाम्रो यो जुन हेल्थ सिस्टम छ त्यो सिस्टम चाहिँ कम्पेरिटिभली सिस्टमेटिक हुनुपर्छ। बाहिरको कम्पेयर गर्दा यहाँको चाहिँ हाम्रो इन्सुरेन्सको सिस्टम जुन इफेक्टिभ छैन।
सेवा सुविधा सरकारले दिइरहेको छ त्यो पर्याप्त छैन।
पढाइ अनुसारले स्यालेरी हुँदैन, स्यालेरी दिँदैन, त्यही भएर नेपालको जुन डाक्टर नर्सहरू हुन्छ त्यो बाहिर गएको हुन्छ।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सन् 2040सम्म कार्बन उत्सर्जन शून्यमा झार्ने भन्दै सरकारले अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रतिबद्धता जनाउँदै आएको छ, तर त्यसका लागि पर्याप्त तयारी भने छैन। विद्युतीय सवारीको प्रयोग बढाउन भन्दै कर छुट दिएको सरकारले पर्याप्त चार्जिङ स्टेसन बनाउन सकेको छैन, न त दक्ष कामदार नै तयार गर्न सकेको छ। त्यति मात्र नभएर विद्युतीय सवारीको भविष्य छ भनेर व्यवसायीलाई आश्वस्त पार्न समेत नसक्दा सार्वजनिक सवारीमा यस्ता सवारीको संख्या बढ्न सकेको छैन।
2 वर्षअघि साझा यातायातले 40वटा विद्युतीय बस सञ्चालनमा ल्यायो, तर अन्य कम्पनीले अहिलेसम्म पनि धेरै यात्रु बोक्ने ठूला विद्युतीय सार्वजनिक बस सञ्चालन गर्न सकेका छैनन्। छोटो तथा मध्यम दूरीमा चल्ने 15 देखि 20 सिट क्षमताका केही माइक्रो मात्र अहिले सञ्चालनमा छन्। ती माइक्रोको सेवा पनि प्रभावकारी छैन। राजमार्ग मात्र नभएर सहरभित्रै पर्याप्त चार्जिङ स्टेसन नहुँदा सार्वजनिक विद्युतीय सवारीको प्रयोग बढ्न नसकेको हो।
यो चार्जिङ स्टेसन चाहिँ देशभरि अझै पनि धेरै प्रमोसन हुनुपर्नेछ र प्राइभेट सेक्टर अझै पनि चार्जिङ स्टेसनको लागि आओस् र विद्युत प्राधिकरणले 50% भन्दा बढी चाहिँ कस्ट चाहिँ चार्जिङ स्टेसनको कस्ट हामीले बेहोरिरहेको अवस्था हो। ट्रान्सफर्मर सप्लाई सिस्टम सबै मिलाउँदाखेरि 60% हामीले बेहोर्नुपर्ने अवस्था छ। अहिले करिब 500-600वटा थप चार्जिङ स्टेसनको लागि ट्रान्सफर्मरको माग भइरहेको।
स्वदेशी ऊर्जाको प्रयोगबाटै विद्युतीय सवारी सञ्चालन गर्न सकिने भएकाले सरकारले यसलाई बढावा दिने भन्दै आएको छ। सार्वजनिक यातायातका रूपमा यस्ता सवारी सञ्चालन गर्न सके व्यापार घाटा समेत घट्ने विश्वास छ। यही कारण करमा केही सहुलियत दिएको हो, तर सार्वजनिक यातायातमा यस्ता गाडीको सङ्ख्या बढेको छैन।
सार्वजनिक बसको हकमा चाहिँ जति पनि अहिले भन्सार लिइराखेको छ त्यसमा अझ कमी गरिदिने। अर्को कुरा चार्जिङ स्टेसन निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन हुने गरी निजी क्षेत्रको लगानी व्यापक हुने गरेर चार्जिङ स्टेसन व्यापक हुने गरेर चाहिँ त्यो एउटा पोलिसी योजना चाहिँ लिएर आउनु पर्यो। अर्को कुरा अब वर्कसप चाहिँ विद्युतीय सवारी साधनको लागि वर्कसप पनि चाहिँ बनाउनलाई वातावरण चाहिँ सृजना हुनु पर्यो।
पछिल्ला केही वर्ष यताको तथ्याङ्क हेर्ने हो भने निजी प्रयोजनका लागि 70% विद्युतीय सवारी आयात हुने गरेका छन्। सार्वजनिक सवारीमा मुस्किलले 20%ले यस्ता सवारी साधन आयात हुन्छन्। त्यसमा पनि 15 देखि 20 सिट क्षमताका माइक्रोको सङ्ख्या बढी छ। विद्युतीय सवारी सञ्चालन खर्च सस्तो छ, तर व्यवसायी किन आकर्षित भएनन् त?
ब्याकअप कतिसम्म दिन्छ भन्ने कुरा हो। अरूको लागि त सबै ठिकै छ होइन, गाडीको लागि अब सर्भिसहरू पनि राम्रै दिइराखेको छ अहिलेसम्म। अब गएपछि तपाईँको थर्काको भरमा पनि काम चाहिँ गर्न सकिन्छ। यो ब्याट्रीको डाउट मात्रै हो, अरू त सबै ठिकै छ।
राम्रो छ गाडी होइन, अब किन्नेलाई पनि अरू गाडीभन्दा राम्रो छ, बचत छ, खर्च छैन। अहिले चाहिँ खर्च छैन, भोलि पर्सि भने के हो थाहा।
अब यो बढाउनलाई अलिक सस्तो हुनु पर्यो होइन, चार्जिङको लागि अलिक धेरै चार्ज टिक्ने खालको हुनु पर्यो, त्यही भन्छु अब म। अहिलेको लागि त राम्रो छ, ठिक छ।
विद्युतीय सवारीमा 7 देखि 10 वर्षभित्र ब्याट्री फेर्नुपर्छ। ब्याट्रीको मूल्य सिङ्गो गाडीको आधासम्म पर्ने दाबी व्यवसायीको छ। त्यसमाथि पर्याप्त चार्जिङ स्टेसन नहुँदा पनि यस्ता सवारी सञ्चालनमा ल्याउन व्यवसायी उत्साहित हुन नसकेका हुन्। सार्वजनिक यातायातमा यस्ता सवारीको प्रयोग बढाउन सरकारले कर छुट दिएर मात्र हुँदैन, विद्यमान समस्या समाधान गर्दै व्यवसायीलाई आश्वस्त समेत पार्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सुरज खड्काका साथ भरत रावल, काठमाडौँ।
बजारमा हाल 26वटा डिजिटल वालेट सञ्चालनमा छन्, तर यीमध्ये अधिकांश घाटामा रहेको र बन्द हुने अवस्थामा रहेको यस क्षेत्रका जानकारहरूले बताएका छन्। सुशासनमा कमजोर तथा बजारको माग अनुसारको सुविधा नहुँदा यी वालेट कम्पनीहरू मर्जर वा बन्द हुने बाटोमा रहेको उनीहरूको भनाइ छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम अर्थतन्त्र र समृद्धि अन्तर्गत आजबाट प्रसारण सुरु भएको बहस श्रृङ्खला फिनटेक डिबेटमा बोल्दै नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता रामु पौडेलले तीनवटा बाहेक अन्य वालेट कम्पनी व्यवसाय धान्नै नसक्ने स्थितिमा रहेको बताउनुभयो। यस्ता कम्पनीहरू अहिले मर्जर तथा व्यवसायबाट बाहिरिनको लागि राष्ट्र बैंकसँग परामर्शमा रहेको र राष्ट्र बैंक पनि सङ्कटमा रहेका कम्पनीहरूलाई मर्जरमा लाने प्रयासमा जुटेको उहाँले बताउनुभयो। सूचना प्रविधि विज्ञ विवेक राणाले भने वालेट कम्पनीहरू सुशासनमा चुकेको र बजारमा टिक्नकै लागि गलत अभ्यासमा लाग्नु चिन्ताको विषय रहेको बताउनुभयो। काठमाडौँ फिनटेकका संस्थापक सञ्जीव सुब्बाले भने डिजिटल पूर्वाधारमा सरकारको लगानी नभएका कारण वालेट कम्पनीहरू आफैले लगानी गर्नुपर्दा प्रतिफल उठाउन नसकेको स्वीकार गर्नुभयो।
अब मार्केट त कम्पिटिटिभ छ, सानो छ, यहाँको ट्रान्जेक्सन, यहाँको इकोनोमी, त्यो कारणले गर्दाखेरि जसले त्यसमा एडजस्ट गर्न सक्नुभयो उहाँहरू एक दुईवटा, अझ तपाईँले चार पाँचवटा पनि भएन, त्योभन्दा पनि कम एक दुईवटा मात्रै प्रोफिटमा अथवा चल्न सक्ने अवस्थामा हुनुहुन्छ, त्यो हुनुहुन्छ। बाँकी चाहिँ अब चल्न सक्नु भएन। त्यो भइसकेपछि अब यसको पनि निकास छ, कतिपय इच्छुक छन्, कतिपय एक्जिट छन्, कतिपय गर्न नसकेकाहरूले हामीले हाम्रै रेगुलेसन अनुसार हामी एक्जिट गराउँदैछौँ। त्यसकारण चाहिँ मलाई लाग्छ केही समयमा यो संस्था चाहिँ धेरै कममा आइसकेको हुन्छ।
अब अहिले आएर कम्पिटिसनमा उहाँहरूले आफूलाई रूपान्तरण गर्न सक्नु भएन। कम्पनीहरूले पुरानै किसिमबाट चल्न थाल्नुभयो। फिनटेक अन्तर्गत ई वालेटका सेवाहरू गलत मार्गमा पनि लाग्नुभयो, कतिहरू चाहिँ तपाईँको फ्रडुलेन्ट प्र्याक्टिसेसहरूमा पनि लाग्नुभयो। र अहिले जुन उहाँहरूको लागि अहिले यो क्रस बोर्डर ट्रान्ज्याक्सन अन्तर्गत ठुलो मौका आउन लागेको छ।
विक गभर्नेन्स हैन, एउटा उहाँहरू चाहिँ नि त्यो आफ्नो एउटा वित्तीय अनुशासन र केन्द्रीय ब्याङ्कले दिएका नीति निर्देशभित्र बस्न नसक्नु र सोचेको कामलाई पुरा गर्ने चाहिँ नि त्यो एसपिरेसन छ तर चाहिँ वक the talk गर्ने एबिलिटी नहुनु, इन्फ्रामा तपाईँको टेकमा इन्भेस्टमेन्ट गर्नुपर्ने बजेटहरू त्यो चाहिँ नि निकै हाई छ। Cost of doing business is not cheap.
आज दिउँसो प्रसारित फिनटेक बहस कान्तिपुर टेलिभिजनको युट्युब च्यानलमा हेर्न सकिन्छ। साथै यो कार्यक्रम आउने शनिबार बिहान 8 बजे पुनः प्रसारण हुनेछ। कार्यक्रमको नयाँ अङ्क अर्को बिहिबार दिउँसो 3 बजे प्रसारण हुनेछ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल ओलम्पिक कमिटिको निर्वाचन र साधारण सभालाई अवैध ठहर गरेको छ। परिषदको आज बसेको बोर्ड बैठकले ओलम्पिक कमिटिको निर्वाचनलाई अवैधानिक ठहर गर्दै आवश्यक प्रक्रिया अघि बढाउन सम्बन्धित निकायमा पठाउने निर्णय गरेको हो। परिषदका अध्यक्ष तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा बसेको बैठकले ओलम्पिक कमिटिको चुनाव तथा साधारण सभामा सहभागी भएका राष्ट्रिय खेल संघले परिषदमा पेश गरेको स्पष्टीकरणको पनि आधार नभएको निष्कर्ष निकालेको छ। परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले संघका लागि थप आवश्यक प्रक्रिया अघि बढाउने निर्णय भएको जानकारी दिए। ओलम्पिक कमिटिले परिषद र अदालतको अवज्ञा गर्दै निर्वाचन गरेको थियो। अनलाइन मार्फत भएको निर्वाचनमा जीवनराम श्रेष्ठ निर्वाचित भएका थिए। आजको बैठकले कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि लोगो तथा मास्कट पनि पारित गरेको छ। सार्वजनिक भने केही दिनपछि हुनेछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता चैत 23 देखि 30 गतेसम्म आयोजना हुनेछ। नेपाली पुरुष टिम खो खो विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। भारतको राजधानी नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर स्टेडियममा भुटानलाई हराउँदै नेपाल अन्तिम 8मा प्रवेश गरेको हो। समूह ए अन्तर्गत आज सम्पन्न खेलमा नेपालले भुटानलाई 98-8 अङ्कको अन्तरले हराएको हो। चारवटै टर्नमा शानदार प्रदर्शन गरेको नेपालले भुटान विरुद्ध प्रभावशाली प्रदर्शन गरेको थियो। समूह चरणको आफ्नो अन्तिम खेलमा भुटानलाई पराजित गरेसँगै नेपाल 4 खेलमा 3मा जित र 1 हार सहित 6 अङ्क जोडेर दोस्रो स्थानमा छ। बुधबार भएको खेलमा नेपालले ब्राजिललाई 134-8 को फराकिलो अन्तरले हराएको थियो। पहिलो खेलमा भारतसँग पराजित भएको नेपालले दोस्रो खेलमा पेरुलाई पराजित गरेको थियो। यसअघि नै क्वार्टर फाइनल पुगिसकेको महिला टिम समूह चरणमा अपराजित रह्यो। आज भएको खेलमा बंगलादेशलाई 83-24 अङ्कले पराजित गरेपछि नेपाल 4मा 4 खेल जित्दै समूह विजेता बनेको हो। यसअघि नेपालले भुटान, श्रीलङ्का र जर्मनीलाई पराजित गरेको थियो। नेपाल पुलिस क्लबले जय ट्रफी मेन्स एलिट कपको उपाधि जितेको छ। फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 28 रनले हराउँदै पुलिस च्याम्पियन बनेको हो। आर्मीका साहब आलम प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भए। विभागीय डर्बीमा पुलिसलाई च्याम्पियन बनाउन स्पिनरहरू सागर ढकाल र ललित राजवंशीले शानदार प्रदर्शन गरे। वीरगञ्जको नारायणी रङ्गशालामा तेस्रो तथा अन्तिम दिन 103 रनको सामान्य लक्ष्य पूरा गर्न नसक्दा आर्मीले उपविजेतामा चित्त बुझाएको हो। पहिलो दिन आर्मीले टस जितेर फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको पुलिसले 9 विकेट गुमाएर 133 रन जोडेको अवस्थामा इनिङ्स समाप्तिको घोषणा गरेको थियो। पुलिसका लागि ओपनर कुशलले सर्वाधिक 51 रन जोडे। आर्मीका साहबले 7 विकेट लिए। आर्मीले पहिलो इनिङ्समा 170 रन बनाएपछि 37 रनको सामान्य अग्रता लिएको थियो। उसका लागि भीम सार्कीले सर्वाधिक 58 रन बनाए। पुलिसका सागर ढकालले 5 तथा कुशल भुर्तेलले 3 विकेट लिएका थिए। 37 रनले पछि परेको अवस्थाबाट दोस्रो इनिङ्स थालेको पुलिसले 139 रन बनाएपछि आर्मीले जितका लागि 103 रनको लक्ष्य पाएको हो। पुलिसका लागि दोस्रो इनिङ्समा कुशल भुर्तेलले सर्वाधिक 45 रन जोडे। दिलीपनाथ 34 तथा राशिद खानले 18 रन बनाए। 132 रन जोड्दा 9 विकेट गुमाएको अवस्थाबाट तेस्रो दिनको सुरुवात गरेको पुलिसले थप 7 रन जोड्दा अन्तिम विकेट गुमाएको थियो। आर्मीका साहब आलमले समान 5-5 विकेट लिए। 103 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको आर्मी 74 रनमा समेटिएपछि 28 रनको जितसहित पुलिस च्याम्पियन बन्यो। आर्मीका इमरान शेखले सर्वाधिक 28 रन जोडे। कप्तान विनोद भण्डारी र सोमपाल कामीले समान 11-11 रन बनाएका थिए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पुलिसका लागि सागरले 6 र ललितले 4 विकेट लिए। आर्मीका साहब आलम प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। उनले 4 खेलको 8 इनिङ्समा 33 विकेट लिए। प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिताको आजको तेस्रो दिनका दुवै खेल रद्द भएका छन्।
फाप्ला क्रिकेट मैदान धनगढीमा वर्षाका कारण आउटफिल्ड खेल्न योग्य नभएपछि खेल रद्द गर्नु परेको हो। आज बिहान 9 बजे कर्णाली र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुने तालिका थियो। दिउँसो नेपाल एपीएफ क्लब र लुम्बिनी प्रदेशबीचको खेल हुने तय भएको थियो। दुवै खेल समूह ए अन्तर्गतका हुन्। खेल रद्द भएसँगै सबै टिमले समान 1-1 अङ्क बाँडेका छन्। समूह एमा एपीएफ 3 खेलबाट 5 अङ्कका साथ शीर्ष स्थानमा छ। सुदूरपश्चिम प्रदेश 2 खेलमा 4 अङ्कका साथ दोस्रो स्थानमा छ। समान 1-1 अङ्क जोडेका गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश क्रमशः तेस्रो, चौथो र पाँचौं स्थानमा छन्। प्रतियोगितामा 2 विभागीय र 7 प्रदेशको टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। दोस्रो संस्करणको आइसिसी अन्डर 19 T20 महिला विश्वकप शनिबारदेखि मलेसियामा सुरु हुँदैछ। प्रतियोगितामा सहभागी 16 टिमले अभ्यास खेल समेत खेलिसकेका छन्। एसिया छनौटको विजेताका रूपमा विश्वकपमा स्थान बनाएको नेपालले पनि आफ्नो सबै तयारी पूरा गरिसकेको छ। सुपर सिक्ससम्म पुग्ने लक्ष्यसहित मलेसिया पुगेको नेपालले कस्तो प्रदर्शन गर्ला त?
आइसिसी अन्डर 19 T20 महिला विश्वकपको दोस्रो संस्करणमा 16 देशका राइजिङ स्टारले प्रतिस्पर्धा गर्दैछन्। 4 मैदानमा हुने 41 खेलपछि प्रतियोगिताको विजेताको टुङ्गो लाग्नेछ। यो प्रतियोगिताका लागि नेपाली टोली पनि मलेसियामा छ। महेश रिजालको प्रशिक्षण र पूजा महतोको कप्तानीमा मलेसियामा रहेको नेपालले सुपर सिक्समा स्थान बनाउने लक्ष्य राखेको छ। तर वार्म अप म्याचमा नेपाल वेस्ट इन्डिज र अमेरिकासँग पराजित भएको थियो। विश्वकप छनौटदेखि नै निकै व्यस्त तालिका रहेको महिला अन्डर 19 टिमले त्यसपछि एसिया कप खेलेको थियो। एसिया कपमा पाकिस्तानलाई पराजित गर्दै सुपर फोरसम्म पुगेको नेपालका केही खेल वर्षाका कारण रद्द भएका थिए। त्यसपछि चितवन र काठमाडौँमा 3 साता प्रशिक्षण गरेको थियो। विश्वकप छनौट र एसिया कपमा फिल्डिङ, फिटनेस र रनिङ बिट्विन the विकेटमा कमजोर नेपालले प्रशिक्षणका क्रममा यी सबै क्षेत्रमा विशेष काम गरेको थियो। विश्वकपमा सहभागी 16 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। समूह एमा भारत, मलेसिया, श्रीलङ्का र वेस्ट इन्डिज छन्। समूह बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका छन्। यस्तै समूह सीमा न्युजिल्यान्ड, नाइजेरिया, सामोआ र दक्षिण अफ्रिका छन्। नेपाल सम्मिलित समूह डीमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड छन्। भारत पहिलो संस्करणको विजेता र मलेसिया आयोजकको रूपमा विश्वकपमा छनौट भएका हुन्। नेपालसहित नाइजेरिया, सामोआ, स्कटल्यान्ड र अमेरिका क्षेत्रीय छनौट मार्फत विश्वकपमा छनौट हुँदा बाँकी टिम अघिल्लो विश्वकपको प्रदर्शनका आधारमा सिधै छनौट भएका थिए। हरेक समूहका शीर्ष 3 टोली सुपर सिक्स चरणमा प्रवेश गर्नेछन्। सुपर सिक्समा पुग्ने 12 टोलीलाई 2 पोलमा विभाजन गरिएको छ। नेपालले बङ्गलादेश विरुद्ध माघ 5 गते खेल्दै विश्वकपमा डेब्यू गर्नेछ। दोस्रो खेलमा माघ 7 गते स्कटल्यान्ड र 9 गते अस्ट्रेलिया विरुद्ध खेल्ने तालिका छ।
नेपाल कबड्डी लिगको पहिलो संस्करण भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। पहिलो पटक हुन लागेको कबड्डीको फ्रेन्चाइज लिगमा सहभागी 6वटै टिमका मार्की खेलाडीले तयारी राम्रो भएको र उपाधि जित्नेमा विश्वस्त रहेको बताएका छन्। दशरथ रङ्गशालामा आज भएको प्री म्याच प्रेस कन्फरेन्समा काठमाडौँ माभरिक्सका प्रशिक्षक सरोज सिंहले आफ्नो टिम बलियो भएको प्रतिक्रिया दिए। यो टिमको मार्की घनश्याम रोका मगर छन्। राष्ट्रिय टिमका कप्तान समेत रहेका घनश्याम भारतको प्रो कबड्डी लिग खेल्छन्। काठमाडौँमा 2 जना थाइल्यान्ड र 1 जना बङ्गलादेशका खेलाडी समावेश छन्।
लक्ष्य त अब हेर्नु सबैले लक्ष्य राखेकै हुन्छन् कि हैन। सबै टिम अब छवटा टिमै राम्रै, छवटा टिमै बराबर हुन्छ, सबै टिम राम्रै हुन्छ, त्यसले गर्दा सबैको लक्ष्य छ त फाइनलसम्म पुग्ने इच्छा छ।
यता पोखरा लेकर्सका प्रशिक्षक विष्णुदत्त भट्ट र मार्की खेलाडी प्रदीप मिजारले टिममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका खेलाडीको संयोजन रहेको उल्लेख गरेका छन्।
भने हाम्रोमा चाहिँ सबै नेसनल टिमबाट होइन, नेसनल टिममा नेपालबाट चाहिँ प्रतिनिधित्व गरिसकेको इन्टरनेसनलमा अनि प्रो कबड्डीमा, अनि त्यहाँबाट त्यसपछि बङ्गलादेशको त्यो फरेन प्लेयरहरू जति हुनुहुन्छ, दुईजना हुनुहुन्छ हाम्रो टिममा, अनि उनीहरू पनि उनीहरूको नेसनल टिममा एसियन गेमहरू, साउथ एसियन गेमहरू खेलिसकेको हुनुहुन्छ। राम्रो ब्यालेन्समा छ हाम्रो टिमहरू।
लिगमा Janakpur Knights, Himalayan Riders, Dhangadhi Wild Cats र विराटनगर ब्यान्डिट्स छन्। क्रिकेटको फ्रेन्चाइज नेपाल प्रिमियर लिगमा जनकपुर बोल्ट्सले उपाधि जितेको थियो। सोही कारण आफूहरूलाई पनि उपाधि जित्नुपर्ने प्रेसर रहेको जनकपुरकी प्रशिक्षक पार्वती राईले बताइन्। अभ्यासका क्रममा भाषाको समस्या भए पनि अहिले टिम सेट भइसकेको उनको भनाइ छ।
जनकपुरले पनि उचाल्ने हो सर, यो त इतिहास बसाउने हो जनकपुर नाइट्सले पनि। किनभने योभन्दा अगाडिको संस्करण जस्तो क्रिकेटले एउटा इतिहास राखेर आएको छ होइन, त्यसै गरी अब अहिले कबड्डी लगत्तै कबड्डी भइरहेछ नि हाम्रो त अहिले। यो कबड्डीले पनि जनकपुर नाइट्स धमधड्का।
हिमालयन राइडर्स अहिलेसम्मको निकै सशक्त टिम देखिएको छ। यो टिमको मुख्य प्रशिक्षक भारतका सतीश कुमार छन्। टिम पनि भारतमै बसेर 14 दिनको अभ्यास गरेर आएको छ।
इससे पहले जैसा नेपाली में खेलते थे गलियों में, अब ये लोग एक प्रो कबड्डी स्टैंडर्ड का प्लेयर्स बन चुका था। Every day morning and afternoon and evening every day हम न्यू टेक्निक के साथ, न्यू स्ट्रैटेजी के साथ में ये लोगों को हम स्टार्ट ट्रेन करा था। हम होप है, hope the best our team Himalayan Riders. हम चारे चैंपियन बन के ही जाएंगे, इतना मेहनत करे थे अपन।
धनगढीका प्रशिक्षक पदम बहादुर विष्टले नेपालमा पहिलो पटक हुन लागेको लिगका लागि खेलाडी उत्साहित रहेको बताए। यो लिग नेपाली खेलाडीका लागि ठूलो एक्सपोजर भएको विराटनगरका मार्की कल्याण भुजेलको भनाइ छ।
हामीसँग बाहिरबाट आएको होइन, स्टिल अहिले मार्की प्लेयर पनि नेसनल टिममै भइरहेको र दुई तिनजना भाइहरू नेसनल मसँगै एसियन गेमहरू पनि खेलिसकेको, साउथ एसियन गेमहरू पनि खेलिसकेको। एकदमै अब मैले I hope we will do best. बस अब भाइहरूले चाहिँ के गर्छ थाहा छैन कोर्टमा।
म्याचको प्लानिङहरू हाम्रो त राम्रो छ होइन। र हाम्रो भाइहरूले जो सबै जुनियर, सब नयाँ फेसको केटाहरू छ होइन, सब जुनियर छन् होइन। 20 भन्दा मुनिकै हो भाइहरू होला होइन, एक दुईजना मात्रै 25 26 होइन होला न, सब जुनियर छ, उनीहरूले चाहिँ राम्रो गर्छन्।
त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुने उद्घाटन खेलमा काठमाडौँ माभरिक्स र पोखरा लेकर्स बीच प्रतिस्पर्धा हुनेछ। यो खेल साँझ 6:30 बजे सुरु हुनेछ। एन्फा महिला लिगको विभागीय डर्बीमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबमाथि 1-0 गोलको जित हात पारेको छ। यो नतिजापछि आर्मीले शीर्ष स्थानको एपीएफ क्लबसँगको दूरी 2 अङ्कमा झार्यो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा पुलिसले अन्तिम समयमा लय गुमाउँदा अङ्क सुम्पियो। आर्मीले आत्मघाती गोल उपहार पाएको हो। खेलको पहिलो हाफमा कुनै गोल हुन सकेन। आर्मी र पुलिसले एक एक अङ्क बाँड्ने लगभग निश्चित भइसकेको थियो, तर इन्जुरी समयमा पुलिसले आफ्नै पोस्टमा गोल गरेपछि आर्मी भाग्यमानी साबित भयो। आर्मीकी अमिषा कार्कीको प्रहार पुलिसकी गोलकिपर उषा नाथले पञ्च गरेकी थिइन्। उनले राम्रोसँग नियन्त्रणमा लिन नसकेको बललाई क्लियर गर्न खोज्दा समीक्षा घिमिरेले गोल गरेकी हुन्। जारी लिगमा यसअघि भएका दुई भेटमा आर्मी र पुलिसले बराबरी खेलेका थिए। पहिलो लेगमा 1-1 गोलको बराबरी भएको थियो। दोस्रो चरणको खेल गोल रहित बराबरीमा सकिएको थियो। आर्मी 6 खेलबाट 13 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। शीर्ष स्थानको एपीएफको 5 खेलबाट 15 अङ्क छ। तेस्रो स्थानमा रहेको पुलिसको 6 खेलबाट 10 अङ्क छ। लिगमा भोलि वालिङ नगरपालिका र एपीएफ क्लब बीच खेल हुनेछ। लिग दिउँसो 3 बजे सुरु हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।